एभ्रिवान, स्वागत छ हजुरहरूलाई नयाँ भ्लगमा। तपाईँहरूलाई चाहिँ आज म कुवेतमा रहेको, कुवेतको आकाशमा रहेको आज चाहिँ चन्द्रग्रहणको दृश्य चाहिँ देखाउन गइरहेको छु है। तपाईँले कृपया हेरेर साथ दिनुहोला। र आदि चाहिँ लागिसकेको छ चन्द्रग्रहण, तपाईँले हेर्न सक्नुहुन्छ कुवेतको आकाशमा चन्द्रग्रहण। ड्युटी सकेर अब रुम जाने तर्खरमा छु। अब चाहिँ बस चढ्नलाई पारिपट्टि जाँदैछु। नाङ्गो आँखाले हेर्नु त नहुने हो, मोबाइलमा भिडियो बनाएर भिडियो मार्फत तपाईँहरूलाई पनि सामु पनि देखाउँदैछु म चन्द्रग्रहण हेर्न सक्नुहुन्छ। ल, कुवेतको आकाशमा यस्तो देखिएको छ, बादलहरू केही छैन र एकदम साफ क्लियर नजर आइरहेछ। ए साथीहरू म चाहिँ यहाँनिर पारिपट्टि जाँदैछु बस चढ्नको लागि। आज ल गाइस, अब देख्न सक्नुहुन्छ कुवेतमा अहिले स्थानीय समय अनुसारले अहिले चाहिँ ठ्याक्कै 8 बजेर 5 मिनट भइसकेको छ र यहाँ चाहिँ करिब करिब रातको 12 बजीसम्म रहनेछ। हेलो गाइस, म चाहिँ अहिले चन्द्रग्रहण हेर्नलाई चाहिँ माथि म बसेको बिल्डिङको कौसीमा चाहिँ गएर तपाईँहरूलाई पनि देखाउने छु है त। चन्द्रग्रहण चाहिँ पुरा लागिसकेको छ, हेरौँ है त। पुरै अन्धकार छाएको छ यहाँ कौसीमा चाहिँ, चन्द्रग्रहण लागेर पुरा अन्धकार छ। उज्यालो जुनेली रात हुनुपर्ने यहाँ तपाईँ देख्न सक्नुहुन्छ। र तपाईँहरूलाई चाहिँ म चन्द्रमाको दृश्य देखाउने छु। चन्द्रग्रहण पुरै पुरै चन्द्रग्रहण लागिसकेको छ, हेर्नु त। करिब करिब 5 घन्टा 5.5 घन्टै रहनेछ होला सायद। अहिले चाहिँ कुवेतको स्थानीय समयअनुसारले लगभग लगभग 9 बज्न 6 मिनट बाँकी, 9 बज्न लागिसक्यो। कुवेतको लोकल टाइम स्थानीय समयअनुसारले 6 बजेर 28 मिनटमा सुरु भएको चन्द्रग्रहण लाग्नलाई। सबै छोपेको छ कुवेतको सालमिया। ल यत्रो गगन चुम्ने ठुल्ठुला बिल्डिङहरू बत्तीले उज्यालो छ। चन्द्रमा चाहिँ ग्रहण लागिसकेको छ। माथि आकाशमा चाहिँ एकदम अन्धकार छ। आज आइतबार भाद्र शुक्ल पूर्णिमाको दिन सेप्टेम्बर 7 र 8 खग्रास चन्द्रग्रहण लाग्ने भएको छ। कुल 3 घन्टा 30 मिनट रहने यो ग्रहणमध्ये 1 घन्टा 23 मिनट खग्रास रहनेछ। नेपाल, भारतसहित एसियाका धेरै देशबाट सुरुदेखि अन्त्यसम्म अवलोकन गर्न सकिनेछ। राशिका प्रभाव। ज्योतिषशास्त्र अनुसार ग्रहणले विभिन्न राशिमा फरक असर पार्नेछ। लाभ हुने मेष, वृष, कन्या, धनु। हानिकारक हुने मिथुन मानहानि, कर्कट कष्ट, सिंह स्त्रीपीडा, तुला चिन्ता, वृश्चिक व्यथा, मकर क्षति, कुम्भ घात, मीन व्यय। यस आधारमा मिथुन, कर्कट, सिंह, तुला, वृश्चिक, मकर, कुम्भ, मीन राशिका मानिसहरूले अवलोकन नगर्नु पर्ने उल्लेख छ। विशेष गरी कुम्भ राशि तथा शतभिषा र पूर्व भाद्रपद नक्षत्रमा जन्मिएका लागि ग्रहण अति कष्टदायी हुने भनिएको छ। है त गाइस, अब चाहिँ राति धेरै नै 9 बजिसकेको छ। एक्लै छु कौसीमा, अलिकति एक्लै बस्न पनि उचित छैन। यति अल्गो बिल्डिङमाथि त्यही माथि चन्द्रग्रहण लागेको बेलामा यसरी बस्नु उचित त मानिनँ मैले। त्यही कारणले तपाईँहरूलाई चाहिँ मैले अलिकति भए पनि दृश्य देखाउने कोसिसमा थिएँ र देखाएँ हजुर सामु। र अब चाहिँ म रुमतर्फ प्रस्थान हुनेछु है त। बत्ती आयो, बत्ती बत्ती।
ल है त गाइस, अब चाहिँ म सलाम वालेकुम। Jain alham. Yeah, you cannot see open eye. You use the mobile. Guys, अब चाहिँ म चाहिँ अहिले ठ्याक्कै मैदान हवालीमा रहेको छु र यो चाहिँ सबै मैदान हवाली एरिया हो। र यता चाहिँ देख्न सक्नुहुन्छ, सालमिया सोक एरिया। कति झलमल्ल उज्यालो छ र माथि आकाशमा जस्तो अन्धकार छाइरहेछ चन्द्र ग्रहण लाएर उज्यालो रातमा पनि हेर्नु त। ल गाइस, अब म चाहिँ रुमतिर लागेँ, धेरै बेर नबसौँला, रातिको समय छ, त्यही माथि चन्द्र ग्रहण लागिरहेछ। ल है त गाइस, यति नै देखाएँ हजुरलाई। ल यतिसम्म भ्लग हेरेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ। ल फेरि नयाँ भ्लगमा उपस्थित हुनेछु पछि। Thank you so much guys, good night है त, सी you, take care है त।